सुस्मिता कार्की। सबैजनालाई हरितालिका तिजको धेरै धेरै शुभकामना। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। कहाँ हुनुहुन्छ, के छ हालखबर तपाईँहरूको? सन्चो बिसन्चो धेरै भयो होइन, हजुरहरूसँग कुराहरू पनि गर्न नपाएको। र आज विशेष त हाम्रो तिज विशेष भनौँ, एउटा फ्यामिली प्लस अब साथीहरू होइन, के कस्तो छ, अब कहाँ जति पनि देश विदेशमा रहनुभएका छ, जहाँ पनि बसिरहनु भएको छ, आफ्नो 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 तरिकाले आफ्नो ठाउँमा मनाइरहनु भएको होला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हाँसी खुसी रमाएर तिज मनाउने गर्नुहोस् होइन, खुसी हुनुहोस्, आफू पनि खुसी हुनुहोस्, अरूलाई पनि खुसी पार्ने प्रयास गर्नुहोस्। आफूले सोचेका हरेक कामहरू, हजुरहरूले सोचेका हरेक कुराहरू पनि पुरा हुन् होइन। हजुरहरूको साथ, सपोर्ट र मायाले आजसम्म हामी पनि हाँसी खुसी छौँ भनौँ न। आज चाहिँ हाम्रो सानी सुषमाको र भावनाको हामीसँगको पहिलो तिज हो। विशेष त आज हाम्री भावना पनि व्रत बसेकी छिन्। भावना, तिमीलाई कसको लागि व्रत बसेको तिमी?
आफ्नो लागि।
आफ्नो लागि? कस्तो के सोचेर व्रत बस्यौ नि?
म? खै के सोचेर?
योभन्दा अगाडि पनि व्रत बसेको थियो? अनि कस्तो हुन्थ्यो बर्दियामा तिज, कस्तो हुन्थ्यो, यहाँ कस्तो भइरहेछ?
यस्तै यस्तै हुन्छ।
कस्तो हुन्छ, नाचगान कतिको के हुन्छ, रमाइलो नरमाइलो कस्तो भइरहेछ तिमीलाई?
रमाइलो लाग्छ।
के भन्छौ दर्शकहरूलाई, तिमीलाई हेरिरहने, तिमीलाई धेरै माया गर्ने दर्शकहरूलाई तिमी के भन्न चाहन्छौ? के भन्छौ?
सबभन्दा धेरै दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सुस्मिता दिदीलाई नि धन्यवाद दिन चाहन्छु।
अनि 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 अरू अनि बाहिर व्रत बस्ने, जो पानी पनि नखाई व्रत बस्नेहरूलाई चाहिँ के भन्न चाहन्छौ? भन न। तिमी नाचेको नाच्दैनौ त आज?
आज?
आज भावनाले नाचेको पनि हेर्न पाउनुहुन्छ होइन? है, आज चाहिँ हाम्रो भावनाले नाचेको पनि हेर्न पाउनुहुन्छ। दर्शकहरूलाई धेरै धेरै धन्यवाद। राम्रोसँग तिज मनाउनु होला। तिजको अझै पनि फेरि पनि धेरै धेरै शुभकामना तपाईँहरूलाई। अनि जहाँ पनि हुनुहुन्छ, जस्तै धेरै जसो दिदीबहिनी देश विदेश बाहिर रहनु भएको छ, आफ्नो आफ्नो ठाउँमा हाँसी खुसी गरेर रमाइलो गरेर तिज मनाउनु होला है, खुसी रहनु होला। मेरो सानीलाई चाहिँ क्याप मन परेन अरे। मम्मी, तपाईँलाई तिज कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ।
खुसी हुनुहुन्छ तपाईँ?
म एकदम खुसी छु।
तपाईँ बिहानदेखि मसँग रिसाइरहनु भएको नि,
कहिलेकाहीँ त रिसाइहाल्छ।
किन रिसाउनु भएको त खास?
त्यत्तिकै मन्दिर जान ढिलो भयो, जाउँ छोरी भन्नु पर्यो।
उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ अनि ऊ चाहिँ मेरो बुहारी। नमस्कार। उता सन्चै छौ? कस्तो लागिरहेछ तिमीलाई चाहिँ तिज?
एकदम रमाइलो लागेको छ।
कस्तो भइरहेछ?
एकदम रमाइलो।
को तिम्रो कतिौँ तिज हो यो?
मेरो दुईचोटि भयो।
कस्तो भयो, पघिल्लो साल रमाइलो कि अहिलेको साल रमाइलो भयो?
दुवै साल रमाइलो।
अनि भावनासँगको तिज हो नि तिम्रो यसपालि, कस्तो लागिरहेछ तिमीलाई?
भावनासँगको तिज एकदम रमाइलो लागेको छ।
दिदी बहिनी नाच्छौ कि नाच्दैनौ आज देख्न पाइन्छ?
आज मजाले नाच्ने छ।
अनि नमस्कार। उता कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
नमस्कार। राम्रो लागेछ।
अनि पहिला पहिला व्रत बस्ने गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
गर्ने गरेको थियो।
के को लागि व्रत बस्नु? ठुल्बाको लागि हो क्या?
होइन, आफ्नै लागि हो।
आफ्नो लागि व्रत बस्नु सबै धेरै जसो आफ्नै लागि भन्यो।
हो।
ए, अनि तपाईँलाई गीत पनि गाउन आउँछ, एउटा गीत गाइदिनु त।
मलाई आउँदैन।
गाउनु न, गाउनु गाउनु न, गाउनु एउटा ल, एउटा गाउनु पर्यो। पुरानो पुरानो त्यो एउटा भाका उखान टुकारी गाइदिनु त मम्मी, एउटा पुरानो गीत गाउनु त। वर्ष दिनको तिजमा के अरे भन्नु न।
तिजको बरीलाई आयो बरीलाई, तिजको र सबै बरीलाई, तिजको गीत तिजको बरीलाई, तिजको र सबै जान्छन् माइत। त्यही होइन।
मम्मीले गाउनुहुन्छ एउटा गीत गाइदिनु मम्मी, एउटा ऊ बेलामा गाउनु थिएँ।
वर्ष दिनको
तिजमा लिनलाई, वर्ष दिनको तिजैमा आए बाबा लिनलाई, पठाइदिनु दुवै दिनलाई,
आए बाबा ससुरा बाजे
पठाइदिनु ससुरा बाजे
दुवै दिनलाई,
दुई महिना दुई दिन भन्छौ
दुलाई दुई दिन आउँदिन, दुई महिना भन्छौ दुलाई दुई महिना आउँदिन।
यो पालिको तिजमा
यो पालिको तिजमा जान पाउँदिन। गाउनु गाउनु गाउनु
बाबा लिन आयो, बाबा लिन।
अनि भन्नु,
यो होइन अब भाइ लिन आयो।
ल भन्नु नि, गाउनु गाउनु।
यो पालिको तिजमा आयो भाइ लिनलाई, तिजमा आयो भाइ पठाइदिनु स्वामी राजा दुवै दिन,
तिज यो भाइ लिनलाई, यो पालिको तिज आयो भाइ लिनलाई, पठाइदिनु स्वामी राजा दुवै दिनलाई, पठाइदिनु स्वामी राजा दुवै दिनलाई।
पठाइदिनु दुवै राजा दुवै दिन, दुई दिन भन्छौ प्यारी दुई महिना
दुई महिना आउँदिनौ, दुई दिन भन्छौ प्यार, दुई महिना आउँदिनौ, यो पालि तिजमा जान पाउँदिन, यो पालिको तिजमा जान पाउँदिन।
प्यारी यो पालिको
यो पालिको तिजमा बाबा लिन आउनुभयो, यो पालिको
आउनु पालिको तिजमा बाबा लिन आउनुभयो,
म छोरीको आँसु खसो दैलो ठेलैमा,
म छोरीको आँसु खसो दैलो ठेलैमा। अरू अनि अरू के हुन्छ?
त्यही मिलाएर
आउँछ नि नन्दा आउँदैछ, आमाजु आउँदैछ।
ल भन्नु न, के भन्नु नन्दले के भन्छ?
उही मन्दिरमा
एकछिन भन्नु, नन्दले चाहिँ के भन्छ भनिदिनु न।
जान पाउँदिनँ।
यो पालि हुन्न भाउजू हाम्रो तिजैमा भनेर भन्नुहुन्छ होइन।
ल ल ल ल ल गाउनु भन्नु, छिटो भन्नु, कटिङ गर्नु।
यो पालिको तिजैमा आउनुभयो हाम्रो, यो पालिको तिजैमा आउनुभयो बुबा लिनलाई, यो पालिको तिजैमा
के यो पालि सिधा गाउनु न।
आउनुभयो बुबा लिनलाई,
बुबा लिनलाई पठाइदिनु के अरे आमाजु दिदी दुवै दिनलाई,
पठाइदिनु
पठाइदिनुहोस्
पठाइदिनु दुवै
आमाजु दिदी
दुवै दिनलाई,
दिनलाई, दुई दिन भन्छौ बहिनी दुई महिना आउँदिनौ, दुई दिन भन्छौ बहिनी दुई महिना आउँदिनौ, यो पालिको तिजैमा जान पाउँदिनौ, यो पालिको तिजैमा जान पाउँदिनौ, दुई महिना भन्छौ दुलै दुई दिन भन्छौ दुलै दुई महिना
भन्छौ भाउजू दुई महिना आउँदिनौ, यसपालिको तिजमा जान पाउँदिनौ।
महिना
आउँदिनौ, यो पालिको तिजैमा जान पाउँदिनौ।
कता पुरानो भएकै आएन तपाईँहरूलाई।
यो पालिको तिजमा जान पाउँदिनौ। अब नन्दा
अनि अरू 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 आउँछ तिमीलाई? अब मम्मीले चाहिँ यसो प्रयास मात्र गर्नुभएको होइन, पुरानो गीत सम्झिनलाई यसो प्रयास गर्नुभएको, धेरै थोरै गाइदिनु भयो। मेरो मम्मीलाई पनि धेरै धेरै धन्यवाद मम्मी होइन, गला बसेको छ। सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद। तिजको धेरै धेरै शुभकामना तपाईँहरूलाई। यस्तै गरी हाँसी खुसी रमाउनुहोस् है। अब कस्तो अब सुस्मिताको च्यानलमा यस्तो आयो भनेर नसम्झिनु होला प्लिज। यो चाहिँ एउटा समय सान्दर्भिक हो होइन, आज तिज हो, सबैजनालाई धेरै थोरैलाई भए पनि यसो कसरी रमाइलो गर्ने, कुन तरिकाले गर्दा राम्रो हुन्छ, हामी कसरी खुसी हुने त भन्ने तरिकाले एउटा फ्यामिली भनौँ न, हाम्रो परिवारमा चाहिँ सबैजना हामी खुसी छौँ, रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
सानी सुषमा पनि अलमल्ल परिरहेको छिन्, रातो पहेँलो निलो देखेर होला होइन, भरि अब खुसी भइरहेछिन्। हस् त हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। बाई बाई।